Welcome to Bull House Investment everyone. र हाइड्रो होल्डरहरू सबैजनालाई आज बधाई छ है त। हाइड्रो पावरले आफ्टर भेरी लङ टाइम एउटा राम्रो उछाल पक्रिएको छ, आज राम्रो राइज दिएको छ र आज एकदमै गुड मोमेन्टमहरू देखिएको छ। धेरैजनाको टार्गेट लेभल 1हरू पनि हिट भयो होला आज हाइड्रोमा। र आगामी आउने दिनको सेन्टिमेन्ट्सहरू के कस्तो छ त हाइड्रो पावरमा भन्ने कुराहरू पनि हामी आजको भिडियोमा गर्नेछौँ है त। र आज मार्केट हामीले ओभरअल हेर्छौँ भने 2082 को लेभलमा गएर मार्केटले क्लोजिङ दिएको छ। 0.42 पर्सेन्टेजले ओभरअल मार्केट बढेको छ है त। मार्केटमा धेरै ठुलो राइज होइन है, 8 देखि 9 अङ्कको राइज छ। ओभरअल 8.9 पोइन्ट्सले मार्केट बढेको छ भने हाइड्रो पावर सेक्टर ओभरअल हेर्छौँ भने सेक्टर वाइज स्टकमा हाइड्रो पावरको कन्ट्रिब्युसन एकदमै नै ठुलो देखिएको छ। आज ओभरअलमा अरू सेक्टरहरूको पर्फर्मेन्स त्यस्तो गुड लेभलको फ्लक्चुएसन्सहरू आएका चाहिँ छैनन्, हामीले यहाँनिर पनि हेर्न सक्छौँ होइन। भने हाइड्रो पावरमा चाहिँ ओभरअलमा 2 पर्सेन्टेजको चाहिँ वृद्धि देखिएको छ है त। सो ओभरअलमा आज हाइड्रो पावरका लगानीकर्ताहरूले राम्रो गेनहरू पाएको देखिन्छ र आजको भोल्युम एकदमै इम्प्रेसिभ छ। हाइड्रो पावर जब चल्न थाल्छ भोल्युम एकदमै नै हाई आउने गर्छ र आजको भोल्युम हेर्छौँ भने लगभग 5.5 अरब जस्तोको भोल्युम आएको छ, जुन चाहिँ रिसेन्ट टाइमको सबैभन्दा हाई भोल्युम हो होइन। जब हाम्रो यो राइज थियो होइन, यो राइज पछिको फल छ जहाँ यो फल पछिको चाहिँ सबैभन्दा ठुलो भोल्युम रिसेन्ट डेजमा कति टाइम फ्रेम भन्नुहुन्छ भने लगभग यो फल पछिको भनेपछि लगभग यो 19-20 दिनको टाइम फ्रेम पछि यतिको भोल्युम आएको देखिएको छ है त। ल अब आज हामी मार्केटको बारेमै डिस्कस गर्नेछौँ है। 15 मिनट्सको टाइम फ्रेममा मार्केटले के देखाइराखेको छ, आवरली टाइम फ्रेममा के छ र हामीले हिजो मेन्सन गरेका थियौँ एउटा स्टकले हाम्रो टार्गेट लेभल 1 हिट गरेको थियो, त्यसमा हामीले 15% जस्तो ओभरअल प्रफिट कमाएका थियौँ भने आज अर्को स्टक पनि देखाउला भनेका थियौँ हामीले। त्यो स्टकले पनि हाम्रो टार्गेट लेभल 1लाई तोडेर अर्को 5 to 6% माथि गएको छ होइन। र त्यो स्टक कुन हो भनेर पनि अहिले भिडियोको अन्तिममा हामी कुरा गर्ने नै छौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र हजुरहरूले लाइक पनि गर्न सक्नुहुन्छ। र हजुरहरू हाम्रो फ्री टेलिग्राम ग्रुपमा जोइन गर्नु भएको छैन भने हजुरहरूले हाम्रो यो फ्री टेलिग्राम ग्रुप रहेको छ, यहाँनिर क्लिक गरेर चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न चाहिँ सक्नुहुन्छ है त। र हजुरहरूले हामीलाई इन्स्टाग्राममा फलो गर्नु भएको छैन भने विभिन्न अपडेट्सहरू आइराखेको इन्स्टाग्राममा बुल हाउस 55 भनेर छ हाम्रो नाम, हजुरहरूले हामीलाई इन्स्टामा पनि फलो गर्न सक्नुहुन्छ। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छन् स्टक मार्केट रिलेटेड भने चाहिँ हजुरहरूले यसरी नै कमेन्ट्स गर्न सक्नुहुन्छ र भोलिको भिडियोमा चाहिँ हजुरहरूको कमेन्ट्सको क्वेरिजहरू के के छ हामी सल्भ गर्ने प्रयास गर्नेछौँ है त। ल अब हामी मार्केटतिर नै लागौँ। मार्केट हेर्छौँ भने त क्लियर इन्डिसिजन लेभलमा छ। अस्तिदेखि मैले होइन सेक्टर हेर्नुहोस्, सेक्टर हेरेपछि सेक्टरभित्रको स्टकहरूलाई हेर्नुहोस् भन्ने कुराहरू गरि नै राखेको थिएँ होइन। अस्ति जुन स्याटरडे हामीले सेक्टर वाइज भिडियो हालिदिएका थियौँ त्योमा हाइड्रो पावरको मोमेन्टम के छ, फाइनेन्सको के छ, सबैको बारेमा डिस्कस गरेका थियौँ। जसले हेर्नु भएको थियो हजुरहरूलाई एकदमै फ्रुटफुल भयो होला जस्तो लाग्छ मलाई होइन, एकदमै गुड डिसिजन लिनुभयो होला त्यो भिडियो हेरिसकेपछि चाहिँ। र अब आगामी आउने दिनमा ओभरअल मार्केट चाहिँ के कस्तो सेन्टिमेन्ट देखाउँछ हेरौँ है त। मार्केटले यो रिजन भत्काएर माथि सस्टेन नभएसम्म अलिकति गाह्रो सिचुएसन देखिन्छ ओभरअल मार्केटमा होइन। सबै सेक्टरहरू नै hydro, finance, development, life insurance, non life, investment sector सबैलाई नै एकदम उछाल आउनको लागि चाहिँ यो लेभलको ब्रेकआउट एकदमै नै इम्पोर्टेन्ट देखिएको छ। आज 2087 को लेभलभन्दा माथि क्लोजिङ दिएको थियो भने त क्लियर कट एउटा good bullish candle stick with very good buying pressures एउटा राम्रो क्यान्डल बनिने थियो। स्टिल पनि नराम्रो क्यान्डल चाहिँ बनिएको छैन, त्यही पनि हाम्रो 2094 को लेभललाई चाहिँ अब ब्रेकआउट दिएर चाहिँ यो विक मार्केटले 2030, 2130 को अबोभमा चाहिँ क्लोजिङ दिन्छ भने विकली टाइम फ्रेममा पनि एकदमै नै राम्रो देखिन्छ। र त्यसपछि हामीले सेट गरेका टार्गेटहरू जुन चाहिँ 2200 भन्दा माथिको छन्, 2130 को ब्रेकआउट र विकली टाइम फ्रेममा एउटा गुड क्यान्डल सस्टेन हुन्छ भने हामीले त्यो टार्गेटहरू हिट गर्न गएको पनि बजार देख्नेछौँ है त। ल अब 15 मिनट्स टाइम फ्रेम कुरा गर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड लिन चाहनुहुन्छ, हाम्रो स्टकहरूमा पार्टिसिपेट गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले हामीलाई क्लोज ग्रुप नम्बर 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो मेन फोकसहरू भनेको इनडेप्थ मार्केट एनालाइसिस, हामी एकदमै नै रिस्क, क्यालकुलेटेड रिस्क लिएर पर्सेन्टेज बेसिसमा ट्रेड गर्ने गर्छौँ। हजुरहरूले हिजोको प्रफिट बुकिङमा पनि देखिसक्नु भएको थियो र आजको प्रफिट बुकिङमा पनि हामीले देखाउने नै छौँ होइन। टार्गेट लेभल 1 भन्दा माथि गएको स्टकहरूमा अब स्ट्राटेजी हाम्रो प्रफिट बुकिङको डिफ्रेन्ट हुन्छ, त्यो कुराहरू चाहिँ सेयर गरिँदैन र अरू कुराहरू नर्मल बेसिसमा हामीले सेयर गरि नै राखेको हुन्छौँ र पार्टिकुलर स्टक नै पिक गरेर हामी ट्रेड गर्ने गर्छौँ। सो तपाईँहरू पनि हामीसँग ट्रेड गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हजुरहरूले हामीलाई क्लोज ग्रुप नम्बर 9813970059 मा सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ है त। ल, 15 मिनट्सको टाइम फ्रेममा हेर्छौँ भने आजको लास्ट 15 मिनट्समा एकदमै एग्रेसिभ भोल्युम आएको देखिन्छ। 2075 आसपास पुगेको मार्केट 2082 को लेभलमा गएर क्लोजिङ दिएको छ भनेपछि लास्ट मोमेन्टममा एकदमै राम्रै भोल्युम आएको भनेर हामीले कन्सिडर गर्न सकिन्छ। र फल आउँदाखेरि पनि हामीले 2070 सम्मको फललाई नर्मल फलको रूपमा हेर्न सकिन्छ हैन। यो लेभलमा यसरी हेर्छौँ भने अहिलेको सिचुएसन्सहरू कस्तो देखिएको छ भन्दाखेरि अब यो लेभलसम्मको यति ड्रप आउँछ भने चाहिँ हामी त्यति आत्तिनु पर्छ जस्तो चाहिँ देखिएको छैन है त। किन भन्दाखेरि चाहिँ अब यहाँनिर ओभरअल एउटा डिसेन्डिङ ट्रायङ्गल प्याटर्न बनिराखेको छ हैन। अब यो ट्रायङ्गललाई चाहिँ भ्यालिडेट गरेर चाहिँ ठ्याक्क ब्रेकआउट दिइसकेपछि भनेको हाम्रो लागि अपसाइड पनि सोच्नु पर्यो, डाउन साइड पनि सोच्नु पर्यो हैन। मार्केट बढेर एकदमै राम्रो राइज दिएको छ र अरू बेला प्रफिट बुकिङलाई हेरिरहनु भएको थियो भने अब त्यस्तो बेलामा क्यास म्यानेज गर्न गाह्रो भइराखेको हुन्छ। सो यस्तो बेलामा हजुरहरूले राइजलाई प्रफिट बुकिङ अपर्च्युनिटी मानेर एउटा वेल म्यानेज अवस्थामा बस्नुभयो भने त एकदमै बेटर हुन्छ नि त। सो त्यो कुराहरू पनि हजुरहरूले सोच्नुपर्छ। र अपसाइडको हामीले टार्गेट हेरिहाल्यौँ। फर्स्ट टार्गेट भनेको 2120 नै छ मार्केटको। र यदि यो 2065 को रिजनभन्दा बिलो आउने हो भने चाहिँ मार्केट लगभग लगभग हामीले यही पोजिसन्सहरू यसरी हैन, लगभग यही पोजिसन छ, यही पोजिसनहरू हामीले यसरी सेट गरेर 2030 बिलोको एरियालाई बाई गर्न सक्छौँ है त। सो ओभरअल नेप्सेलाई हेर्नु त परि नै हाल्यो। नेप्से सँगसँगै हजुरहरूले चाहिँ सेक्टरलाई चाहिँ अलिकति प्रायोरिटीमा दिनु अनि सेक्टर अनुसारको स्टकलाई मेजर प्रायोरिटीमा राख्नु भन्छु है त म त सधैँ। र त्यही अनुसारै मार्केट चलिराखेको छ है। ओभरअल इन्डिसिजनै छ। नेप्सेलाई एज अ होल हेर्ने हो भने चाहिँ पुरै नै इन्डिसिजन लेभलमा छ है। हेर्नुहोस् त, अब यो रेक्टेङ्गुलर बक्स तानेको होइन, लगभग लगभग एक हप्ता कटिसकेर अब यो नेक्स्ट विकको पनि 3-4 दिन बितिसकेको छ भनेपछि ओभरअलमा मार्केट चाहिँ पुरै नै साइडवेज मोमेन्टममै बसिराखेको छ। क्लियर कट डिसिजनहरू चाहिँ अब मार्केटले केही पनि दिइसकेको छैन भनेर हामीले डेली टाइम फ्रेम अनुसार चाहिँ मार्केटमा हेर्न सकिन्छ है त। र अर्को अब डेली टाइम फ्रेम नै ट्र्याक गर्ने हो, सपोर्ट र रेजिस्टेन्स मात्रै हेर्ने हो भने पनि यहाँनिर क्लियर कट डिसिजन्सहरू केही पनि दिइसकेको छैन मार्केटले। हाम्रो लागि फर्स्ट टार्गेट लेभल भनेको स्टिल पनि 2100 लेभल छ, 2130 भनेको सेकेन्ड टार्गेट लेभल छ। हाम्रो लागि गुड डिमान्ड जोन भनेको 2030 को लेभल भनेर चाहिँ मार्केटले देखाइराखेको छ है त। मार्केट एकदमै स्प्लिट वेमा चलिराखेको छ है मजाले। एउटा कुराहरू हजुरहरूले याद गर्नु भएको छ कि छैन है, त्यो कुराहरू एकदम दिमागमा राख्नुपर्छ। मार्केट जब डाउन ट्रेन्डमा गइराखेको बेला एकदमै फ्लक्चुएट गरिराखेको स्टकहरू छन् भने मार्केट अप ट्रेन्डमा गइराखेको बेला त्यस्तोहरूमा प्रफिट बुकिङ हुने हुन्छ र त्यस्तोहरू किन्न जाँदाखेरि चाहिँ अलिकति हामी होइन अब इन्डिसिजन खाले स्टकहरू हुन्छ र डुबिन पनि सकिन्छ, अलिकति फ्लप खाइन पनि सकिन्छ त्यस्तो सिनारीमा। जस्तै अब मार्केट घटिराखेको बेला भगवती हाइड्रो पावर होइन स्टिल पनि पोटेन्सियल नभएको होइन छ, तर बिग मनी जुन एकुमुलेट गरेर पुस गरेको मनी हुन्छ नि उसले चाहिँ के गर्छ, मार्केट राइज ओर त्यो सेक्टरको राइज गरिराखेको छ, अगाडि नै बढाइसकेको स्टक छ भने त्यस्तो बेलामा प्रफिट बुकिङ गर्ने गर्छ है। सो एउटा सेन्टिमेन्टल एनालाइसिस पनि त्यस्तो अवस्थामा चाहिँ हजुरहरूलाई निडेड हुन्छ है। बिएचपिएल, बिएनएचसी, बिएचडिसी, एनडब्लुसिएल, एसटिसी होइन, युएसएलबी, सिटी होटल, भिजन लुम्बिनी जस्ता स्टकहरूमा आज अलिकति गिरावट देखिएको छ। सो मेजरली हाइड्रो पावर हेर्छौँ भने अलिकति राइज आएकै हाइड्रो पावरहरूमा सर्टेन लेभलको ड्रप छ। जानकी फाइनेन्स हिजो लास्ट मोमेन्टममा पोजिटिभ सर्किट गेन दिएको थियो भने आज अब त्यसकै फलस्वरूप नेगेटिभ भनेपछि अब प्लेयरहरूलाई त कस्तो छ भने जानकी फाइनेन्समा आज 16 करोडको ट्रेड भएको छ होइन, प्लेयरहरूले त अब हिजोको लोवर बेस रिजन भन्दा माथि नै बेचे नि त होइन, त्यो हिसाबले सोच्नु पर्यो क्या तपाईँहरूले होइन। हिजो पनि सेल गरे, आज त म्यासिभ नै छ नि त सेलिङ भोल्युमहरू हेर्नुहुन्छ भने होइन, फेस त्यो हिसाबले चाहिँ हजुरहरूले सोचेर चाहिँ ट्रेड गर्नु होला। सो लास्ट मोमेन्टममा टपमा पुगेको स्टकहरू सर्किट लगाउँदै सेलिङ प्रेसर्सहरू आउँछ भने त्यस्तो बेला हजुरहरूले एक्जिटलाई पनि सोच्नुपर्छ है त। सो डेली टाइम फ्रेममा मार्केटले त्यही देखायो। अहिले हामीले अब ओभरअल इन्डिकेटरहरू हेर्छौँ भने के छ हेरौँ है त। ल, इन्डिकेटरहरू हेर्नुहुन्छ भने के छ भन्दाखेरि चाहिँ हाम्रो सपोर्टकै लेभलमा छ। आरएसआई हेर्नुहुन्छ भने 56 को लेभल भनेको यसको लागि राम्रो सपोर्टको एरिया छ होइन। सर्टेन लेभलको फल अर साइडवेजमा पनि डाइभर्जेन्सहरू क्रिएट भइराखेकै छ। ल हेर्नुहोस् त कस्तो मजाको अब हायर हाई हायर लो बनाउन खोजिराखेको छ मार्केटले, यहाँनिर हामीले हेर्न सकिन्छ है। अनब्यालेन्स भोल्युममा एग्रेसिभ डिस्ट्रिब्युसन छैन भन्ने कुराहरू हामीले हिजो पनि अब होइन बाइङ अपर्च्युनिटी लिन सकिन्छ भन्ने कुराहरू जस्तो हामीले मजाले लिइराखेको थियौँ, तर एकदमै क्यालकुलेटेड रिस्क लिनु पर्यो है। बाइङ अपर्च्युनिटी जुनसुकै बेला हुन्छ, फन्डामेन्टल भन्ने कुराहरू एउटा साइडमा राखेर हामी एज अ टेक्निकल ट्रेडर हेर्दाखेरि चाहिँ अब होइन टेक्निकल्ली मार्केटको अवस्था के छ र स्टकको अवस्था के छ त्यसलाई हेरेर ट्रेड गर्ने हो। फन्डामेन्टल हेरेर ट्रेड गर्ने हो भने त अब स्टकहरू जस्तै अब हैन, माइक्रो फाइनेन्सहरूबाट हेर्नुहुन्छ भने अब छिमेक लघुवित्त, साना किसान जस्ता स्टकहरू भनेको कहाँ छन् हजुरहरूले हेर्न सक्नुहुन्छ। सो आज ट्रेडर हामीले टेक्निकल हेरेर ट्रेड गर्ने हो, फन्डामेन्टल पनि म्याच भयो भने त एकदमै बेटर भइहाल्यो। त्यस्तो नभएको अवस्थामा हामीले सेटअप हेरेर ट्रेड गर्नुपर्छ। अहिले ओभरअल मार्केटको सेटअप हेर्छ भने चाहिँ अनब्यालेन्स भोल्युममा पनि एउटा हायर हाई बनाउन खोजेको जस्तो देखिएको छ, जुन चाहिँ एकदमै पोजिटिभ सेन्टिमेन्ट हो है त। अर्को एमएससिडीमा हेर्नुहुन्छ भने नेगेटिभ साइडको हिस्टोग्राम नै छ हैन, अलिकति ठुलै हिस्टोग्राम डेभलप भइराखेको छ। अब यहाँनिर चाहिँ एउटा हैन नट बनाउन सक्ने पोसिबल चान्सेसहरू देखिन्छ। अब त्यसको लागि मार्केटले 2100 को लेभललाई चाहिँ ब्रेकआउट दिनुपर्ने देखिन्छ। ओभरअलमा हामीले अब अर्को इन्डिकेटरहरू बोलिङ्गर ब्यान्डमा हेर्छौँ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा मार्केट आइसकेको छ है। पुरै नै साइडवेज बस्दै बस्दै कसरी बुझ्नुपर्छ भने यस्तो अवस्थामा चाहिँ मार्केट तल तन्किएर आउन मानेन, त्यही भएर अब मुभिङ एभरेज नै माथि गइराखेको छ। त्यो किन हुन्छ? साइडवेज एउटै लेभलमा बसिराख्यो 20 दिन भने त ठ्याक्कै म्याच भएर प्यारलली जाने भयो नि त लाइन। सो अहिलेसम्म त्यति आत्तिनु पर्ने अवस्था छैन। 2060 बिलो आउँछ भने चाहिँ हजुरहरूले क्यास म्यानेज गर्नुपर्छ भनेर हामीलाई डेली टाइम फ्रेमको ओभरअल इन्डिकेटर्सहरूले जनाइराखेका छन् है त। सुपर ट्रेन्डमा पनि हेर्नुहुन्छ भने आजसम्म सेल सिग्नल छैन। हामीले हाइकेन एसी हेर्छौँ भने अस्ति नै सेल सिग्नल आएको थियो र हिजोबाट अलिअलि अब बाईको लागि एउटा इन्डिसिजन दिएर 2095 अब सस्टेन हुन्छ भने बाई गर्न सकिन्छ भनेर हाइकेन एसीले जनाएको हो हैन। ग्रिन क्यान्डल स्टिकहरू चाहिँ बनाएको छ। सो हाइकेन एसी अनुसार पनि हामीलाई स्टिल यस पार्सियल्ली बाई भनेर चाहिँ इन्डिकेट गरिसकेको अवस्था छ है त। र अब आज नेप्से फ्लोर सिट के छ हैन, स्टक बाई सेल के कस्तो भयो हेरौँ है त। ल ओभरअलमा हेर्छ भने 58बाट बराबरी नै छ है। 49.8 पर्सेन्टेजको बाई भएको छ भने 50 पर्सेन्टेजको सेल भएको छ भनेपछि सेम देखिएको छ, केही पनि फरक देखिएन। 45 नम्बर ब्रोकरबाट भनेको 2 पर्सेन्टेजको बेसी बाई देखिएको छ। 44 नम्बर ब्रोकरमा हामीले हेर्छौँ भने यसमा पनि 2 पर्सेन्टेजकै बाई बेसी देखिएको छ। 34 नम्बर ब्रोकरबाट अलिकति धेर बाई भएको देखिन्छ हैन, लगभग 45% को सेलिङ प्रेसर्सहरू देखिन्छ भने 55% को ओभरअल बाइङ प्रेसर्सहरू जेनेरेट भएको छ। 49 ब्रोकर हेर्छौँ भने यता पनि बाइङ प्रेसर्स नै धेर छ, बाइङ नै बेसी भएको देखियो। 57 नम्बर ब्रोकरबाट चाहिँ लगभग 2-3 पर्सेन्टेज जस्तो ओभरअल सेलिङ प्रेसर्सहरू बेसी देखिएको छ। 42 नम्बर ब्रोकरको पनि बाइङै धेरै छ आज। 38 नम्बर ब्रोकरबाट पनि बाइङ नै धेरै छ। 41 नम्बर ब्रोकरको अलिकति सेलिङ साइड बेसी देखियो है, लगभग डबल नै देखियो 41 को चाहिँ सेलिङ साइड। र 50 नम्बर ब्रोकरबाट हेर्छ भने हामीले बाइङ प्रेसर्स ज्यादा देखिन्छ है त। र आज हामीले ओभरअलमा हेर्छ भने एउटा, दुईटा, तिनवटा ब्रोकरबाट एभरेजमा सेलिङ बेसी छ भने अरू सबै ब्रोकरहरूबाट चाहिँ बाइङ बेसी देखिएको छ ओभरअल टप 10 ब्रोकर्सको लिस्ट हेर्छौँ भने है त। र अब आज स्टक वाइज पर्फर्मेन्स के कस्तो भयो हेरौँ है त। ल कुथेली बुखारीले क्लिन 10 पर्सेन्टेजको सर्किट लगाएको छ। अब एकदमै सानो स्टक छ, जुन लेभल लान चाहिन्छ त्यही लेभलसम्म पुग्छ। मैले अस्तिदेखि भनिराखेको छु, यो स्टक प्लेयरले हैन 2000 3000 लग्छु भने नि पुग्ने खालको स्टक छ यो। टिभीसीएल हेर्नुहुन्छ भने क्लिन 10 पर्सेन्टेज सर्किट छ, पिपिएलमा पनि 10 पर्सेन्टेजको सर्किट छ। मोलुङ हाइड्रो पावर धेरै पछि चलेको छ है, क्लिन 10 पर्सेन्टेज नै सर्किट छ यसको पनि। एसएमएचमा, एसपिसीमा हैन, यो त अब हाम्रो क्याप फन्ड भइहाल्यो। गोर्खा फाइनेन्समा, सुपर माडीमा, टिपिसी जस्ता स्टकहरूमा चाहिँ ओभरअल 7 पर्सेन्टेज चान्चुन भन्दा बेसीको राइज देखिएको छ आज, एकदमै राम्रो देखिएको छ। र overall first page, second page, overall third page, third पनि पुरै नै हाइड्रो छ, फोर्थ पेज पनि पुरै नै हाइड्रो छ आज, फिफ्थ पनि पुरै नै हाइड्रो छ, एक दुईवटा माइक्रो फाइनेन्सको स्टकहरू देखिए हैन, सिक्स पनि मेजोरिटी स्टकहरू हाइड्रो छ भनेपछि ओभरअल 60 स्टक हेऱ्यौँ भने 50 प्लस स्टक चाहिँ हाइड्रोले नै आज कभर गरेर एउटा राम्रो गेन दिएको जस्तो देखिएको छ भनेपछि आज ओभरअल पोटेन्सियल हाइड्रो पावरको एकदमै राम्रो देखियो। टप लुजर साइडमा हेर्छौँ भने जानकी फाइनेन्समा गिरावट देखिन्छ, 8 पर्सेन्टेजले घटेको छ। बिएचपिएलमा पनि गिरावट छ, 5 पर्सेन्टेजको ओभरअल गिरावट देखिन्छ। भगवती हाइड्रो पावर हेर्नुहुन्छ भने यसमा पनि 5 पर्सेन्टेज जस्तो गिरावट देखिएको छ। बिएनएचसी, बिएचडिसी, एनडब्लुसिएल, एसटिसी, युएसएलबी जस्ता स्टकहरूमा पनि आज राम्रो गिरावट देखिएको छ है त। अब टर्नओभरको हिसाबले हेरौँ आज के छ। एनआरएनले आफ्नो फर्स्ट प्लेस कायमै राखेको छ, एकदमै एग्रेसिभ भोल्युम छ, 41 सिआर, लगभग 42 सिआरको भोल्युम आएको छ, एकदमै नै ठुलो भोल्युम आएको छ एनआरएनमा। एमइएनमा पनि हेर्छौँ भने राम्रो भोल्युम आएको छ, हाइड्रो पावरबाट 24 करोडको भोल्युम आएको छ, जानकी फाइनेन्समा 16 करोडको भोल्युम छ। सिएचडिसीमा आज इन कम्पेरिजन अलिकति कम भोल्युम देखियो मार्केटको उथल पुथल राइजमा पनि हैन, अब सर्टेन लेभलको टार्गेटहरू पुगिसकेपछि अलिअलि बुकिङ चलेको पनि हुनसक्छ।
13 करोडको भोल्युम देखियो। युएमआरएच, हिमालयन लघुवित्त, एनएचडिएल, एसएमएचएल, जिबिएल, जिआइएलबी जस्ता स्टकहरूमा पनि 8 करोड भन्दा माथिको भोल्युम आएको देखिन्छ है त। आजको टप भोल्युम हेर्छौँ भने एनआरएन, एमइएन, एमइएचएल हैन, प्राय सबै स्टकहरू टप गेनर्सकै स्टकहरू अर टप 10 टर्नओभरका स्टकहरू देखिन्छ आज। र ओभरअल आजको भोल्युम हेर्नुहुन्छ भने एकदमै इम्प्रेसिभ भोल्युम आएको देखिन्छ। ओभरअल 5.5 अरबको भोल्युम आएको छ है त आज। ओके, आज अब के छ न्युजहरू केही छ भने हेरौँ हैन। सुन चाँदीको मूल्य अब अलिकति अस्ति 4000ले घटेको थियो सुन हैन हिजोको दिनमा, आज सिमिलर लेभलमै छ हैन। नेप्से घट्दा पनि माइक्रो फाइनेन्स बढ्यो भन्ने कुराहरू आइराखेको छ। के अरू कुराहरू के छ? अरू कुराहरू एकदमै नर्मलै देखिन्छ है। सेयर बजारलाई लिएर एकदमै फ्लक्चुएट हुने खालको त्यस्तो न्युजहरू केही पनि देखिएन। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू छन् के के हैन, त्यतैतिर लागौँ हामी। र हाम्रो रिसेन्ट टाइमको सर्ट एउटा स्टक हैन, हामीले अब विभिन्न पाराले स्टक उठाइराखेका हुन्छौँ। हाम्रो अर्को स्टक कुन थियो भने हिजो एनएमएफबिएस को टार्गेट लेभल हिट भएको देखिहाल्नुभयो हजुरहरूले 15% जस्तो गेनको लागि। र हामीले रावा इनर्जी भनेर एउटा स्टक छ, यसलाई बाईको लागि हेरेका थियौँ हैन। बाई हामीले 490 to 95 को रिजनमा यसलाई हेरेको थियौँ हैन, 2-4 पोइन्ट नेगोसिएट गर्दै मजाले बाई गर्ने भनेर। अब टार्गेट लेभल 2 चाहिँ मैले यहाँनिर छोपिदिएको छु, किनभने टार्गेट लेभल 1 मा पार्सियल सेल हुन्छ कहिलेकाहीँ हैन। टार्गेट लेभल 1 बल्ल आज न तोड्यो, फर्स्ट our नै एकदमै इम्प्रेसिभ राइज दिइसकेको थियो स्टकले। त्यति बेला अब टार्गेट लेभल 1 प्लसमा जाँदाखेरि सर्टेन लेभलको सेलिङ भएपछि पार्सियल सेलको लागि अब हाम्रो स्ट्राटेजी डिफ्रेन्ट बनिराखेको हुन्छ। त्यही भएर टार्गेट 2 को लेभल चाहिँ हाइड गरिएको छ भनेपछि टार्गेट लेभल 1 भन्दा माथि सस्टेन भइसकेर हामीलाई यसले पनि राम्रै प्रफिट दिएको छ। नर्मली टार्गेट 2 पनि देखाउने गर्छौँ, तर मोमेन्टमहरू ठिकै देखिएको हुनाले अब डिमान्डमै छ स्टक, एनी टाइम राइजमा फाल्न सकिन्छ भन्ने पर्सपेक्टिभले अहिलेलाई त्यो हाइड भयो है त। सो अहिलेको लागि अर्को स्टक यो थियो। अब अरू स्टकहरूले पनि टार्गेट हिट गर्दै जाओस् हैन, वाच लिस्टहरू आउँदै गर्छ, बाई गर्दै जाऊँ, त्यसपछि हजुरहरूलाई अरू स्टकहरू पनि हामीले देखाउने नै छौँ है त। यो बेला जस ओभरअलमा हाइड्रो पावरको चाहिँ एउटा राम्रै देखिएको छ हैन। अनि हामीले चाहिँ अब त्यसलाई नै देखेर एउटा पेसेन्स लेभल चाहिन्छ मार्केटमा, क्यास वेल म्यानेज छ र हाम्रो स्टकहरूले वेल पर्फर्म गर्छ भन्ने एउटा विश्वाससहित अगाडि बढेका थियौँ। सो ओभरअल भिडियो हुन्छ हाम्रो फर्स्टमा ग्रुपमा हैन, त्यसपछि मेसेजेसहरू यसरी सेन्ड हुन्छ र बुझ्नुहुन्न भनेर भोइस मेसेजहरू पनि हामीले यसरी सेन्ड गर्ने गर्छौँ। ग्रुपको स्ट्राटेजी चाहिँ यसरी नै चलिराखेको हुन्छ है त। र तपाईँहरू पनि हामीसँग रहेर ट्रेड लिन चाहनुहुन्छ भने चाहिँ हामीलाई यो क्लोज ग्रुप नम्बर 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, हामीलाई हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो मेन फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्छौँ, अघि पनि देखिहाल्नु भयो होइन, विथ स्टप लस सेट गर्छौँ, टार्गेट यति, बाई पर्सेन्टेज यतिको बाई गर्ने भनेर त्यसरी स्ट्राटेजी मेकिङ गरेर बाई सेल गर्ने गर्छौँ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छन्, स्टक क्वेरिजहरू हेर्नतिर नै लागौँ है त। एसपिएल को बारेमा भनिदिनुहोस् न सर भन्नुभएको छ। एसपिएलमा के छ हेरौँ है त। ल, एसपिएलमा आज मेजर फ्लक्चुएसन्सहरू देखिएको छ होइन। एउटा जुन आफ्नो सप्लाई जोन छ त्यो रिजनभन्दा माथि नै सस्टेन भएको छ। अब तपाईँले बाईको लागि हेर्दै हुनुहुन्छ या सेलिङको लागि हेर्दै हुनुहुन्छ भने 790 माथि सस्टेन हुन्छ भने तपाईँको नेक्स्ट टार्गेट भनेकै 850 को रिजन थियो होइन। यो रिजनमा फेरि पनि गएर सेलिङ प्रेसरहरू जेनेरेट हुन्छ भने सेलिङ साइड हेर्न पनि सक्नुहुन्छ है त हजुरले। Thank you sir भन्नुभएको छ, you're welcome. HRL or Sona buy भन्नुभएको छ। अब तपाईँले हेर्नु भएको स्टक एचआरएल भनेको चाहिँ अलिकति मिडियम टाइम फ्रेम हेर्ने मान्छेहरूलाई, अलिकति लङ टाइम फ्रेम हेर्नेलाई हो। यसको सेफ नै छ अहिलेको लागि स्टक, 600 को रिजन फर्स्ट टार्गेट छ होइन। सोनापुर मिनरल्स, सोनामा हेर्छौँ भने हामीले के छ, तपाईँले यो स्टकमा 400 को स्टप लस राखेर फर्स्ट टार्गेट 470, सेकेन्ड टार्गेटको लागि 520 हेर्न सक्नुहुन्छ। एचआरएल भन्दा चाहिँ अलिकति फ्लक्चुएसन दिन सक्ने क्यापेसिटी भएको स्टकको रूपमा हामीले सोनालाई हेर्न सक्छौँ। यो ट्रेन्ड लाइनको ब्रेकआउट सस्टेन भएपछि लिन पनि सक्नुहुन्छ आफ्टर कन्फर्मेसन बाई गर्नुहुन्छ भने है त। आइएचएल लिँदा कस्तो होला सर भन्नुभएको छ। आइएचएलमा के छ हेरौँ है त। ल, आइएचएलमा अहिलेको अवस्थामा ओभरअल स्टक हेर्छौँ भने लो क्याप स्टक हो, आफ्नो अल टाइम हाईमा सस्टेन भइराखेको छ। अब तपाईँले स्टप लस 380 को राख्न सक्नुहुन्छ भने चाहिँ 475 को फर्स्ट टार्गेट र 520 को सेकेन्ड टार्गेट देखिन्छ है त। सरले बाई अपर्च्युनिटी भन्दा चाहिँ किन्नै पर्ने रहेछ है, मजाले बढ्यो, क्लास सुरु गर्नु न सर प्लिज, 4-5 मन्थ्स भयो वेट गरेको फर क्लास भन्नुभएको छ। अहिले अब क्लासेसको लागि केही पनि छैन होइन। अब पेड ग्रुपको लागि छ, हजुरहरू पेड ग्रुपमा हुनुहुन्छ भने त ठिकै छ होइन, हुनुहुन्न भने हजुरहरू जोइन गर्न सक्नुहुन्छ। अब क्लासेसको लागि अलिकति टाइम टिचर यताउता भएकै छैन होइन, त्यो हिसाबले चाहिँ अब टिचर अलिकति पाइएपछि अलिकति जेन्युन मान्छे पाउनु पर्यो, त्यो खोज्न पनि टाइम लागिराखेकै छ होइन।
टिचरहरू पनि जेन्युन मान्छे पाइएको छैन। अब जस गराउँदाखेरि दुईटा सेसन गर्ने, एउटा मैले लिन्छु एउटा अर्को सरलाई दिने भन्ने प्लान भइराखेको छ, तर अलिकति अब जेन्युन मान्छे नभेटेको हुनाले त्यो रन भइराखेको छैन क्या। अब डिफ्रेन्ट डिफ्रेन्ट पाटो हुन्छ नि त होइन, एउटा पाटो मैले सम्हाल्नु पर्यो, अब यहाँनिर पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। फेरि क्लास गराइसकेपछि भनेको नगराएको होइन है, पहिला मजाले नै रन भइराखेको थियो, अब त्यसपछि अलिकति पज भयो, क्लोज ग्रुपमै अलिकति व्यस्त भयो, त्यसपछि अरू क्लाइन्ट्सहरूमा व्यस्त भयो। अब बिस्तारै आयो भने हजुरहरूलाई हामीले भनि नै हाल्छौँ है त। बाइङ अपर्च्युनिटी भन्दैमा बाई गर्ने होइन, जस एउटा क्यालकुलेटेड रिस्क लिन चाहिँ सक्नुहुन्छ है हजुरहरूले। एनएडिपीमा सेलिङ आएको हो दाइ, मेरो बढ्न खोजेको जस्तो छ हो भन्नुभएको छ। ल एनएडिपीमा अलिकति सेलिङ प्रेसर्सहरू आएको हो होइन, नआएको भन्न सकिँदैन। यसको 880 को फर्स्ट टार्गेट छ, मेरो बढ्न खोजेको हो भन्नुभएको छ। मेरोमा हेर्नुहुन्छ भने अब यसको वृद्धिको लागि चाहिँ 730 को रिजनको ब्रेकआउट एकदमै राम्रो भोल्युमसँग भयो भने चाहिँ राम्रै वृद्धि हुन्छ, 880 सम्मको टार्गेट मिट हुन्छ। भएन भने अहिलेलाई अलिकति वेट गर्दा नै बेटर है त। एमकेएचएल को टार्गेट भनिदिनु न भन्नुभएको छ। एमकेएचएलमा के छ हेरौँ है त। ल माइको लागो तपाईँको फर्स्ट टार्गेट भनेको 480 to 500 कै रिजन देखिन्छ। अनि एमएचसिएल लिन ठिक होला कि बिइडिसी भन्नुभएको छ। एमएचसिएल को सेटअप राम्रो छ, नराम्रो छैन, एकदमै पुरै साइडमा छ। आजको भोल्युम इम्प्रेसिभ नै देखिन्छ, कसरी पुस हुन्छ प्ले हुँदाखेरि यो स्टक हजुरहरूले देख्नु नै भएको छ। तपाईँले के गर्न सक्नुहुन्छ भने फर्स्ट टार्गेट भनेको 440 छ, 440 को रिजन विथ भोल्युम भत्काएर सस्टेन हुन्छ भने 550 को टार्गेट राखेर लिन सक्नुहुन्छ। 370 को तपाईँको स्टप लस हुन्छ मोलुङ हाइड्रो पावरमा है। आजको बाई लगभग 1 लाख किता भएको रहेछ भनेपछि एग्रेसिभ बाइङ कसैको छ भनेर हेरौँ है त। ल ओके, आज एग्रेसिभ बाइङ त कसैको पनि त्यस्तो एग्रेसिभ त देखिएन होइन, लगभग 9-10 हजार किता, 9-10 हजार किता छ। ओके, 51 नम्बर ब्रोकरको लास्टमा छ अलिकति बाइङ सेलिङ्सहरू हामीले हेर्छौँ भने ओके कन्सट्यान्ट नै छ, एकदमै नर्मल वेमै पुस भएको जस्तो देखिएको छ है। एकदम कुनै पनि एकदम एग्रेसिभ ब्रोकरहरूले होइन त्यसरी पुस गर्न खोजेको जस्तो चाहिँ देखिएन, किनभने बायर साइड हेर्नुहुन्छ भने जम्मा 9,000 किता छ मेजर बाई, मेजर सेल हेर्नुहुन्छ भने पनि 9,000 किता नै छ, जुन भनेको चाहिँ ओभरअल आजको ट्रेडिङ भोल्युमको 8-10% मात्रै हो। भनेपछि ओभरअल कसैले पनि एग्रेसिभ पुस गरेको छैन, कि त अपडेट भइसकेको नहुनुपर्छ यहाँ होइन, अपडेट भइसकेको हो भने चाहिँ एकदमै नर्मल पुस देखिएको छ। विथ स्टप लस हजुरले बाइको लागि हेर्न सक्नुहुन्छ है। सर नमस्कार, एमकेएचसी बाइङ टार्गेट कति सर भन्नुभएको छ। एमकेएचसीमा हेरौँ है त। ल माया खोलामा हजुरले अब बाइको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ अब बाइङको लागि के छ भन्नुहुन्छ भने सपोर्टको एरियामा छ, हजुरले स्टप लस चाहिँ 300 को राखेर ट्रेड गर्नुहुन्छ भने गर्न सक्नुहुन्छ। 360 को फर्स्ट टार्गेट छ, 400 को सेकेन्ड टार्गेट छ है। नमस्कार, एसजिएससी बाइङ टार्गेट कति सर भन्नुभएको छ। एसजिएससी श्वेतगङ्गामा हजुरले 345 को ब्रेकआउट पछि लिन सक्नुहुन्छ। फर्स्ट टार्गेट 380 to 400 को बस्छ है त हजुरको। सर नमस्कार, एचडिएल माथि जान लागेको हो र भन्नुभएको छ। नमस्ते है त। एचडिएलमा माथि जाने अहिले छाँटकाट छैन होइन। तपाईँको 1330 को रिजन, 1330 देखि 35 को रिजन, यो जुन 35 to 40 को रिजन छ नि, यो रिजनलाई चाहिँ ब्रेकआउट दियोस् अनि त्यसपछि बाई गर्दाखेरि चाहिँ बेटर हुन्छ है, सर्ट टर्म हेर्नुहुन्छ भने चाहिँ तपाईँले। Thank you for the video sir भन्नुभएको छ, you are welcome है। सर आज अलि सेफ लागेर जियुएफएल किनियो, यो सही इन्ट्री थियो या गलत, यसको short term and mid term target के छ हेरिदिनु होला भन्नुभएको छ। गोर्खा फाइनेन्समा आजको फ्लक्चुएसन 7% को देखिएको छ है। अब हजुरको बाइङ प्राइस कहाँ छ भन्ने कुरा हो, यसको प्ले भइराखेको स्टक हो, 720 को टार्गेट राख्न सकिन्छ सर्ट टर्ममा, अलिकति लङ टर्म मिड टर्म हेर्नेले 880 को सेकेन्ड टार्गेट अस्तिकै हाईको जोन हुन्छ है त। एमइएन अझै थप्दा कस्तो होला सर, बढ्ने चान्स कतिको छ भन्नुभएको छ। एमइएनमा हेर्छौँ भने भोल्युम एकदमै इम्प्रेसिभ छ आज, लगभग 4 लाख कित्ताको प्ले भएको छ होइन। 610 को रिजन ब्रेकआउट भएर सस्टेन गर्छ भने चाहिँ तपाईँले 700 देखि 710 लाई चाहिँ नेक्स्ट टार्गेट बनाएर हिँड्दा हुन्छ। आजको अब एकदमै इम्प्रेसिभ भोल्युममा के छ? ओके, आजको एकदमै इम्प्रेसिभ भोल्युममा पनि 50% 58ले आज राइजमा सेल गरेको देखिन्छ है। यहाँ 2 लाख कित्ता जस्तो सेल गरेको रहेछ, 50% को ओभरअल सेलिङ देखिएको छ भने 45ले अलमोस्ट 71,000 युनिट्स चाहिँ बाई गरेको देखिन्छ। आज 58 को चाहिँ अलिकति मेजर सेलिङ देखिएछ माउन्टेन इनर्जी नेपाल लिमिटेडमा है त। सर एसपिएल एनालाइसिस भन्नुभएको छ, एसपिएल को हामीले कुरा गरि नै हाल्यौँ। रावाको के कस्तो हो सर, बाई गर्न सकिन्छ कि बाई गर्दा कति टार्गेट राख्ने भन्नुभएको छ। अब रावा हामीले पनि पिक गरेको स्टक थियो, अघि नै हजुरले देखिहाल्नु भयो, क्लियर ब्रेकआउट दिएको छ स्टकले आज। अब एउटा रिटेस्ट आउँछ भने हजुरले बाइङ अपर्च्युनिटी सम्झेर बाई गरेर 500 को स्टप लस राखेर 600 टु 625 को सेकेन्ड टार्गेटमा जान सक्नुहुन्छ। यो लेभल आउँछ भने हजुरले बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। 430, सरी, 535 टु 540 को रिजन आउँछ रिटेस्टमा भने त्यति बेला बाइङ अपर्च्युनिटी हेर्न सकिन्छ। एकदमै सानो स्टक छ, जम्मा 8 लाख किता छ पब्लिक सेयर, त्यसमा 2 लाख किता जति त हाम्रो लोकलहरूको सेयर छ है त। त्यही भएर एकदमै सानो स्टक छ। जे होस्, स्टप लसलाई पनि याद गर्नु होला है। सर, एसइएससी एन्ड एमकेएचसी कतिमा बाई भन्नुभएको छ? एसइएससी को कुरा गरिहाल्यौँ होइन, एमकेएचसी को नि हामीले कुरा गऱ्यौँ माया खोलामा होइन। बाई रिजन अब यही छ, टार्गेट 360 को देखिएको छ है त। नमस्कार सर, साइन अनि जिबिबिएल को छ, के गर्ने होला भन्नुभएको छ। अब डेभलपमेन्ट ब्याङ्कको राइज कुर्दा नै बेटर भन्छु म है। त्यस्तो आत्तिएर एकदमै पानिक हुनुपर्ने अवस्था चाहिँ मैले देखेको छुइनँ यो स्टकहरूमा पनि होइन। ल, साइन रेसुङ्गा हेर्नुहुन्छ भने अहिलेको अवस्थामा अब लोवर रिजनमै छ होइन, रिसेन्ट टाइमको भनौँ न, र एउटा डिमान्ड जोन आसपास आइराखेको छ। 375तिर यसको डिमान्ड जोन छ। फर्स्ट टार्गेट भनेको 400 टु 410 को छ यसमा होइन। तपाईँको एभरेज प्राइस जहाँ छ त्यहीँ छ फर्स्ट टार्गेट है। जिबिबिएलमा के छ हेरौँ है त। तपाईँले हेर्नु भएको स्टक राम्रै छन् होइन, फन्डामेन्टल not bad. जिबिबिएल पनि फन्डामेन्टल एकदमै नै राम्रो स्टक छ, अहिलेको अवस्थामा त्यति नराम्रो स्टक छैन होइन। डिमान्ड जोन आसपास आइसकेको छ। फर्स्ट टार्गेट तपाईँको यो स्टकमा 390 आसपासको देखिएको छ है त। पिपिएल को सेल टार्गेट प्लिज भन्नुभएको छ। PPL with very impressive volume आज राइज नै दिएको छ भनौँ होइन, रिसेन्ट टाइमको भोल्युम भन्दा त राम्रै राइज हो। तपाईँले यो स्टकमा कस्तो छ भने अब क्लियर डाउन ट्रेन्डमा आएको स्टक होइन, एउटा साइडवेज मोमेन्टम थियो, त्यसपछि अलिकति पुस थियो भनेपछि एउटा ट्रेन्ड लाइनलाई ब्रेक गरेको छ आज होइन, ठ्याक्कै ट्रेन्ड लाइनमा छ। तपाईँको नेक्स्ट टार्गेट भनेको 540 को देखिन्छ पिपिएलमा है त। सरले एनएमएफबिएस अब किन्दा कतिको लेभल बाई गर्दा हुने हो सर, प्लिज भनिदिनु न भन्नुभएको छ। एनएमएफबिएसमा, अब एनएमएफबिएसमा बोनस सेयर्सहरू लिस्ट भएको हो, त्यही पनि आजको क्यान्डल स्टिक हेर्नुहुन्छ भने एकदमै बुलिस क्यान्डल स्टिक छ। स्टिल बायरहरू एकदमै इन्ट्रेस्टेड देखिन्छन्। यो भनेको एकदमै होइन मिड क्याप स्टक छ, फन्डामेन्टल राम्रो स्टक छ, मिडियम टाइम फ्रेममा राम्रो रिटर्न दिन सक्छ। मैले तपाईँहरूलाई टार्गेट लेभल 2 पनि देखाइदिएको थिएँ होइन। आजको बाइङ प्रेसर, सेलिङ प्रेसर्सहरू हेर्नुहुन्छ भने सिमिलरै छ, स्टिल बाइङकै साइडहरू धेरै देखिन्छ आज पनि होइन। ओभरअल बाइङमा सिमिलर, मेजर ब्रोकरले 30% बाई गरेको छ, 20% सेल गरेको छ भनेपछि अब पर्फेक्ट बाई जोन आउने हो भने चाहिँ 280, 85तिर आउँछ भने तपाईँको लागि राम्रो बाइङ अपर्च्युनिटी हुन्छ त्यस्तो अवस्थामा होइन। र त्यस्तो अवस्था देखिएन भने चाहिँ तपाईँले 430 को ब्रेकआउट भएपछि चाहिँ लिन सक्नुहुन्छ यो स्टकमा। नेक्स्ट टार्गेट तपाईँले 1600, सरी, 400 भन्नाले 1430 है। अनि नेक्स्ट टार्गेट भनेको 1650 देखि 1700 को रिजन देखिन्छ एनएमएफबिएसमा है। सर, सिकेएचएल सेल कि होल्ड अनि एमइएचएल पनि भन्नुभएको छ। सिकेएचएलमा, ओके, सिकेएचएलमा 625 को टार्गेट राख्न सकिन्छ। एमइएचएलमा तपाईँको सेकेन्ड टार्गेट होइन, फर्स्ट टार्गेट मिट भयो आज, सेकेन्ड टार्गेट 425 सम्मको देखिएको छ है। एमसिएचएलमा cup and handle pattern form भएको छ है सर भन्नुभएको छ। एमसिएचएलमा अब भएको छ है भन्नुभएको कि सोध्नु भएको होइन। एमसिएचएलमा अहिलेको अवस्थामा हेर्नुहुन्छ भने अब यो स्टक सिमिलर वेमा नै गइराखेको छ। हजुरले कप एन्ड ह्यान्डल फर्मेसन यसलाई भ्यालिडेट मान्न सक्नुहुन्छ अब होइन। अहिलेको अवस्थामा हेर्छौँ भने एउटा नेकलाइनको ब्रेकआउट देखिएको छ भनेपछि अहिलेको अवस्थामा यसको अब यो पनि एकदमै लो क्याप स्टक हो होइन। तपाईँले टार्गेटको लागि 500 सम्मको चाहिँ रिजन सेट गर्न सक्नुहुन्छ है त। मकर के होला सर, 400 को वाइक छ, स्टप लस गर्नुपर्छ जस्तो छ, एकचोटि हेरिदिनुहोस् न भन्नुभएको छ। मकरमा के भएको छ हेरौँ है त। ल, मकरमा हेर्नुहुन्छ भने तपाईँको एभरेज प्राइस आइसकेको छ होइन। अहिलेलाई तपाईँको फर्स्ट टार्गेट भनेको 420 को रिजन छ है त। सर, एमएचसिएल मुभ नै आएन भन्नुभएको छ। एमएचसिएलले आज क्लिन 10 पर्सेन्टेजको सर्किट लगाएको छ त। 385 को बाई छ, होल्ड गरौँ कि सेल गरौँ भन्नुभएको छ। जस आफ्नो स्टकमा चाहिँ अलिकति हुन्छ नि ट्रस्ट गरेर अलिकति स्ट्राटेजी आफ्नो मेरो ठिक छ है भन्ने हिसाबले चाहिँ अलिकति मुभ त्यसरी हजुरले चाहिँ डिसिजन लिनुपर्ने देखियो है त। अहिलेको अवस्थामा आज अलिकति सानो राइजमै फाल्नु भएको थियो भने त रिग्रेट पाराले पनि बस्यो नि त, किनभने होइन एमएचसिएलले आज राम्रो राइज दिएको छ। तपाईँको फर्स्ट टार्गेट भनेको 440 टु 50 को रिजन देखिन्छ है। जोशी उठाउँदा हुन्छ दाइ अब भन्नुभएको छ। जोशी हाइड्रोमा के छ हेरौँ है त। ल, जोशी हाइड्रो पावरमा हेर्नुहुन्छ भने अब तपाईँको फर्स्ट टार्गेट भनेको चाहिँ यसमा यही रिजन हो होइन, 315देखि 18को रिजन छ। यो रिजनको ब्रेकआउट पछि लिँदा बेटर, तपाईँसँग छ भने फर्स्ट टार्गेट 315देखि 18, 20 त्यही सेट गर्दाखेरि बेटर है त।
नमस्कार सर भन्नुभएको छ, नमस्ते है। BHPL hold or sell, thank you भन्नुभएको छ। अब बिएचपिएल भनेको यो एकदमै नै सानो स्टक छ है, जम्मा 4 लाख किता जस्तो होला ओभरअल पब्लिकमा। तपाईँले इजी टार्गेट यसमा फेरि राइज आइहाल्छ, 650 चाहिँ सेट गर्न सक्नुहुन्छ है। जिभिएलको सेल टार्गेट, जिभिएलले क्लिन आज ब्रेकआउट दिएको छ, आफ्नो अल टाइम हाईलाई ब्रेक गरेर माथिल्लो रिजनमा गएको छ, एकदमै इम्प्रेसिभ देखिएको छ। फर्स्ट टार्गेट 550को रिजन छ है त जिभिएलमा। सर आइएलआई, एमएफआइएल एन्ड एमएचसिएल भन्नुभएको छ। एमएचसिएलको कुरा भइहाल्यो है। एमएफआइएल, अब मन्जुश्री फाइनेन्स भनेको आफ्नो अल टाइम लो जहाँ थियो 1800मा हुँदा त्यही रिजनमा छ, 500को रिजनमा। फर्स्ट टार्गेट 540 छ, अझै लो क्यापमै छ अब ट्रेन्ड होइन, प्लेयरहरूले लो क्याप बाहेक अरू हेरेकै छैन। सो जता ट्रेन्ड छ त्यतै कुद्दाखेरि नै बेटर भन्छु म। आइएमई लाइफ इन्सुरेन्समा तपाईँले 460को फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। बिइडिसी सेल टार्गेट सर भन्नुभएको छ, बिइडिसी। ल बिइडिसी आफ्नो रिसेन्ट टाइमको अल टाइम हाई आसपास नै छ होइन। र अहिलेको अवस्थामा हामीले टार्गेट लेभलहरू हेर्छौँ भने फर्स्ट टार्गेट लेभल यसको मिट भइसकेको छ। सेकेन्ड टार्गेट भनेको 490को रिजन देखिएको छ अहिले भूगोल इनर्जी डेभलपमेन्टमा। यो पनि लो क्याप स्टक नै हो है त। ओके, नमस्ते सर, बिडिसीको बाई एन्ड सेल टार्गेट भन्नुभएको छ, भर्खरै कुरा भइहाल्यो। सर युएनएचपिएलमा फसियो, यो के गर्ने, मोमेन्टम नै छैन यसको। आज हाइड्रोको अलिअलि मुभमा त चल्यो होला। युएनएचपिएलमा के छ? ओके, आज त चलेको छ है। तपाईँको फर्स्ट टार्गेट भनेको 237 to 38को रिजन अर 40 राख्नुहोस्। सेकेन्ड टार्गेट 260को रिजन देखिएको छ है त। एनएफएस होल्ड और सेल सर भन्नुभएको छ। एनएफएसमा के छ अहिलेको मोमेन्टम हेरौँ। अब एनएफएसमा कस्तो देखिएको छ भने पुरै नै साइडवेजमा बसिराखेको छ भनेपछि 575 बिलोलाई प्रफिट बुकिङ एरिया राखेर 625को टार्गेटमा हिँड्न सक्नुहुन्छ है। सर रावा एन्ड पिएचसिएल टार्गेट भन्नुभएको छ। रावाको कुरा गरि नै हाल्यौँ हामीले। पिएचसिएलमा पिपल्स हाइड्रो पावरमा के छ हेरौँ है त आज। ल पिपल्स हाइड्रो पावरले फ्लक्चुएट गरेको हो, 310को रिजनसम्म पुग्यो, यही रिजनबाट सप्लाई आइराखेको छ। फर्स्ट टार्गेट यही हुन्छ, 350 तपाईँको सेकेन्ड टार्गेट देखिन्छ है। एमएचएल प्लिज भन्नुभएको छ। एमएचएलमा के छ हेरौँ है त। ल एमएचएलको तपाईँको फर्स्ट टार्गेट भनेको 480को रिजन देखिएको छ अहिलेको अवस्थामा है त। र सेकेन्ड टार्गेट भनेको 535 to 40को रिजन बस्छ। एमएचएनएल एन्ड बिएचपिएल टार्गेट भन्नुभएको छ। एमएचएनएलमा के छ हेरौँ है त आज। एमएचएनएलले क्लियर 10 पर्सेन्टेज, सरी 6 पर्सेन्टेजको राइज दिएको छ, फर्स्ट रेसिस्टेन्समा पुगेको छ। तपाईँको सेकेन्ड टार्गेट भनेको 295 to 300को रिजन छ है त। सो पिएफएलले डुबायो भन्नुभएको छ। पिएफएलले आज हल्का राइज दिएको छ होइन। अब पिएफएलको तपाईँको टेस्ट गर्न जान सक्ने रिजन भनेको 620 to 30 हो। अब त्यता पुग्दाखेरि हजुरलाई क्यास चाहिएको छ भने मिलाउन सक्नुहुन्छ। एसपिएलको सेलिङ टार्गेट भन्नुभएको छ, सुरुमै कुरा गरिहाल्यौँ। बिडिसीको पनि कुरा गरिहाल्यौँ। बिडिसी र एसजिएससी दुइटैको कुरा भइसक्यो होइन। नमस्कार sir, GLBSL LLBS buy and sell target भन्नुभएको छ। जिएलबिएसएलमा के छ? गुराँस लघुवित्तमा हामीले बाईको लागि हेर्छौँ भने अब स्टप लस राखेर बाई गर्ने हो। यसमा गर्दा चाहिँ 1740को स्टप लस राखेर 2200को टार्गेट छ होइन। अर्को भनेको हाम्रो एलएलबिएस भन्नुभएको छ। एलएलबिएसमा पनि अब यो अल टाइम हाईमा रहिराखेको स्टक हो। यसरी हामीले अब यसलाई इग्नोर गर्न पनि मिलेन, किनभने राम्रै टाइम फ्रेममा खेलेको रहेछ यो स्टकले। ल यही ट्रेन्ड लाइनलाई चाहिँ हजुरले स्टप लस सेट गरेर अहिलेको लागि 1300को टार्गेट देखिन्छ है त। एनआरएम सर टार्गेट भन्नुभएको छ। नेपाल रिपब्लिक मिडियामा के छ हेरौँ है त। ल फर्स्ट टार्गेट मिट भएको छ, सेकेन्ड टार्गेट 440को एरिया देखिन्छ एनआरएममा। एनडब्लुसिएल होल्ड, ओके। एचडिएल तल कतिसम्म आउला सर? एचडिएल अहिले लोवर बेस रिजनमा छ। अब फ्रेस इन्ट्री हो भने चाहिँ त्यो 1340 कि कति थियो नि अघि हामीले हेरेको रिजन, त्यसको ब्रेकआउट पछि लिनु होला है। एनडब्लुसिएल होल्डर सेल भन्नुभएको छ। एनडब्लुसिएलमा के छ हेरौँ है त। ल एनडब्लुसिएलमा अहिलेको अवस्थामा हजुरले अब लिनु भएको छ, अब म्यासिभ प्रफिटहरू छ भने राइजमा फाल्न सक्नुहुन्छ। नयाँ हेर्दै हुनुहुन्छ भने 800 बिलो स्टप लस राखेर 900को टार्गेट छ है। एनआरएमको कुरा भइहाल्यो। एचएचएल बाइङ प्राइस 366 छ, अब के गर्ने सर भन्नुभएको छ। एचएचएलमा के छ हेरौँ है त। ल एचएचएलमा ठिकै नै छ, तपाईँको फर्स्ट रेसिस्टेन्स मिट भएको छ, सेकेन्ड टार्गेट 410 to 20को रिजन देखिन्छ है। एएलबिएसएल एसडब्लुएमएफ टार्गेट सर भन्नुभएको छ। एएलबिएसएलमा हेरौँ ल, आशा लघुवित्तको फर्स्ट टार्गेट यही रिजन रहेको छ 1040को। एसडब्लुएमएफमा अहिले माइक्रो फाइनेन्सहरूको त्यति मुभ आइराखेको छैन नि त, यो त अब आफ्नो एकदमै साइडवेज प्याटर्न ब्रेक गरेर बसेको छ। यसलाई अहिलेलाई जस होल्ड पोजिसन ठिकै नै देखाएको छ, त्यस्तो नराम्रो चाहिँ देखाइसकेको छैन। टार्गेट 1000को लेभल देखाएको छ है।
सिटी बाई गन सर भन्नुभएको छ। सिटीको बाई जोन, सिटीको लागि अब बाई जोन भनेको 645 बिलो जान्छ भने हजुरले बाईको लागि हेर्न सक्नुहुन्छ है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। हजुरहरूको अरू केही पनि क्वेरी छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र हामीसँग रहेर हजुरहरू ट्रेड लिन चाहनुहुन्छ भने हाम्रो क्लोज ग्रुप नम्बर 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। Happy trading.